एभ्रिवान, सेवा नमस्ते, welcome back our my YouTube channel. This is me Hangma Limbu Rai. आज पनि म हजुरहरूको साथमा न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरा घरका सुन्दर गहनाहरू अनि कस्तो राम्रो फुलेको छ, यस्तो देखाएको छ यिनीहरू चाहिँ। अनि यो चाहिँ बिहान चाहिँ मस्त यसरी फुलेर हुन्छ अनि दिन घाम लागेको बेलामा चाहिँ यो सुकेर जान्छ, ओइलाउँछ। अनि यहाँनिर चाहिँ भर्खरै फुल्दैछ। मेरो घरका सुन्दर सुन्दर गहनाहरू चाहिँ यसरी छन्। चाहिँ कुन कलर होइन, पिङ्क। आजको विशेष भिडियोमा चाहिँ हामीले अनि सिस्नु अनि ढेँडोको भात खाने भनेर सल्लाह भइसकेको छ। अनि त्यसको लागि चाहिँ मैले यहाँनिर भाँडा राखिसकेको छु, भाँडामा पानी हालेको छु। अब म चामल लाउँछु, चामल। अनि ढेँडोमा चाहिँ आज हामी मकैको चामल अनि मकैकै पिठो बनाउने भनिरहेछौँ। यतिले त पुग्छ होला। यहाँ चाहिँ पानी उम्लिसकेछ, अलिक अघि नै राखेको। म चाहिँ यसरी लगाउँछु। आजको मौसम चाहिँ हाम्रोमा यस्तै धुम्मिरहेछ, यति धेरै धुम्मिया छ, हुस्से नै हुस्से लागिरहेछ। कोको चाहिँ यहाँनिर आर टिप्नु हुने होला है।
Ora mo iram wina keba.
ला देखात कोको।
Keba oko ni. Oko dichi menje mo cherji mo cho.
ए
O okhokorombe.
यो हाम्रो आरू चाहिँ होइन, पानी परेर हो कि के भएर हो, अति नै ज्यादा पानी परेर होला सायद, सबै कुही जाँदैछ। अनि कोकुले चाहिँ यसरी
ए हो पक
टिपेर टिप्नु हुँदैछ। अनि यो टिपेर चाहिँ फ्याल्नु हुने अरे उता नै। अनि यहाँनिर चाहिँ साह्रै झिँगाहरू मच्छरहरू आउँछ, त्यही भएर यो टिपेर फ्याल्न लागेको भन्नुहुँदैछ। हल्लाइ हल्लाइ जानुहुँदैछ। भेवाची कोकु, भेवाची माङ। यस्तो धेरै फल्यो नि यसपाल फेरि, आमामामा लटरम्म। अहिले चाहिँ यो सबै झरेर सक्यो। यस्तो हेर्दा चाहिँ राम्रो देखिन्छ, तर सबै कुहिगएको, एउटै राम्रो छैन। कोकु ओया बाना नि न अक्छिन।
ल ल।
अचित ओया नि बाना नि न।
आया।
ल आम्नु लाङ।
ओ मोको olo ba khadu byang
ला। कोकु खाना नि देमका वर्ष त बाटिन्नी।
Gana jo on thona mesa le dem obanya dem osin nang nang.
98 भनेपछि 82 83 वर्ष पुग्नुभयो कोकु लगभग। अनि हाम्रो कोकु चाहिँ अझै पनि फुर्ती नै हुनुहुन्छ, 82 83 वर्ष पुग्नु भएको जस्तो त्यस्तो देखिनुहुन्न। नत्र त अब त्यति पुगेको अब अरूहरू त अरू अब मान्छेहरू त अब यतिखेर त बसेर खाने भन्दा पनि त्यस्तो धेरै स्वास्थ्य राम्रो हुँदैन, तर हाम्रो कोकु चाहिँ एकदम राम्रो स्वास्थ्य छ अनि हेल्दी पनि हुनुहुन्छ। यसरी काम नगरी बस्न सक्नुहुन्न, अनि काम नगरी बस्नु न कोकु भन्नुपर्छ होइन। म अल्छी लाग्छ, निन्द्रा लाग्छ, म चाहिँ अलि काम गर्छु भन्नुहुन्छ। अनि कोकुलाई जे इच्छा लाग्छ त्यही गर्न दिनु पर्यो नि त। खेल्दै बसिरहेछ छोरी चाहिँ यहाँ। यता हेर्छ नानी।
उठ्न माथि खेल्दै बसेका। पिट पिट। ला हाम्रो मम्मीले चाहिँ सर्प देख्नु भएछ अरे, अनि हामी चाहिँ मार्न जाँदैछौँ अब सर्पलाई। के सर आमा हरियो खालको सर्प चाहिँ धेरै हो आजभोलि
सानो त छैन, उसको भुँडी त यत्रो पो छ त,
जम्मा, फेरि अहिले भाग्छ।
ठुलो लामो भुँडी।
हाम्रो मम्मी चाहिँ ऊ सर्प मार्नुहुने लट्ठी काट्नु हुँदैछ। अनि को नि बुवा कहाँ ए घाँस काट्नु जानुभयो। अनि मम्मी चाहिँ सिस्नो टिप्नु जानुभएको थियो। अनि सिस्नो टिप्नु जाँदाखेरि चाहिँ सर्प भेट्नु भएछ। अनि यता अनि आउनुभयो। अनि म पनि त्यहाँनिर मम्मीसँग जाँदैछु। को खाना नुमे ल धान पछा बिउङ्याङ नि ऊ धानी अँ आमा सुता जाने माङ ऊ मोडा अँ जानु पर्यो।
खाना धाना लोङ्गा खाने होला पर्छ। ल लङ्गा
ल कति हरियो यो सर्प।
अनि हरियो खालको त
आमा आमा भोला नमारौँ आमा, डर पो लाग्यो मलाई त,
खै
उडेर आउँछ यो त, कत्रो ठुलो।
आउँदैन, यो त उड्दैन। उनीहरू अर्को पो छ। बेलुकी त अरे कुइनी आउँछ अरे को अखोलेन चाहिँ खाने खाने।
म डर लाग्यो आमा। ल ल लु मऱ्यो होला अब त।
लु उसको भुँडीले चल्नै सक्ने छैन है।
ला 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 ला
म देखाउँछु हो।
अब यो कत्रो आमा उसको बुढी।
हेर्दा होइन, यहाँ सिनसिर देखेँ, यहाँ कमी यहाँ पङ्गा।
ला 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 ए मलाई डर लाग्यो।
मेरो खुर्पा कहाँ पो राखेँ नि?
अब लिएर आउनु न अगाडि बरु, अनि हेरौँ। म त डर लाग्यो। अब यसले के खाएको छ यति साह्रो?
ल त के खायो?
आमा
मुसा कहाँ खायो होला?
उसको टाउको त मऱ्यो होला नि आमा।
अहिले के को छैन, मार्नै पर्ने छ हौ। इस्कोसे झालतिर छ भने त बिताउनु
आमा यो खालको त नि चिनिँदैन त, यो खालको हरियो त।
चिनिँदैन त अनि
म त डर लाग्यो यस्तो। हिजो मैले माथि पनि देखेको, अनि तर त्यसलाई त म त केही गरिनँ, यतिकै छोडी पठाएँ।
हरियै
अँ डर लागेर,
मार्छु।
यस्तो डर लाग्यो नि मलाई त।
खासै त यही टाउको अरू के यो मुसा खाएको छ हौ यसले। मुसा के के खायो? के भोरहरू खायो?
धन्न देख्नुभयो, यस्तो डर लाग्दो म त।
अलिकति काट्नु पर्ने त एकदमै टोक्रा पठायो।
हुन्छ हौ त्यो सबै काटिदिनु न अब अरू। ढुङ्गा भएन नि आमा। इ यो लामो छ।
लु हो
म त यतै आउला जस्तो भयो। यो त यहीँ राख्नु होला अब, मान्छेहरू तर्सिनेको
उता
कहाँ लिएर मर्छन् मान्छेहरू। टाउको मऱ्यो। आमामा त्यो बिच उसको भुँडीमा चाहिँ कत्रो के,
यहाँ पस्नुलाई गाह्रो पचाउँदैछको।
त्यही भएर कुद्नु सक्दै थिएन होला नि आमा।
यस्तो पनि हो। बिहान दिउँसो त हेर्दैन अरे नि त, बेलुकी त फेरि छुनै हुँदैन अरे। उरी पो।
म जान्छु। यति धेरै डर लाग्यो नि मलाई त। आमामामा काली जुगा, यो जुगाहरू पनि फेरि होइन, यिनीहरू पनि काल खोज्दैछन् हौ होइन। यहाँ आइज त, यहाँ आइज। लु मान्छेमा आउँछस्। ल अब मऱ्यो। कोकु खाना नुम्न यहाँ उन टोकपो
खरा
लामदागे युङयाङ खारा निन त।
लान्दा
हाम्रो कोकुको ओम कमा कारा किन आमा मामा डराउनु भयो।
मान्छेले गुणाचमा ले हरियो रहेछ। आएको सानो टङ्केमा ढोक दुन्यो हत्तेरिका मान्छे इसको से लिन्दामा चाहिँ नाचमङ्का नाङ्कमाका हटिका।
अँ यो मरेर पनि किन यसरी चलेको नि? कोकु सदायाङ किन चाहिँ
ए मुको अबुक दिछु हो।
को नि यस्तो चल्दैछ हौ यस्तो उसको टाउको मारेर पनि।
हान्दी सके
केमा ओडाङे युङने अक्चिन
अटङ आसे आला वाका ढोकैमा पुग्ने हो।
खाचिने खाचिने।
याखाङ नाचमा नाङ।
आइज आइज तिनी। अब सर्प हेर्नु जानु त पनि साह्रो डरलाग्दो।
मको पनि निकाल्नु तर्ती पो जान्छ होला नि।
ल साह्रो
ओ
हामीले लगाएको चित्त बुझाउनु न कोकु, अनि आफै अब चलाउँदै बस्नु।
ओ ल पिठो वाटुम सेन होला अब त लोक्तुङ।
ल अब न ओको पिठो पाकमा होला हौ।
ल
लोक्तुङ हो, लोक्तु लोक्तुङ होइन लोक्तु। बोल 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 गर्दैछ भातले पनि। कोकुले चाहिँ अब हामीले पिठो ओढालेको मन पराउनुहुन्न, अनि त्यही भएर बोजू आफै आउनुहुन्छ, मै ओढाल्छु है भन्नुहुन्छ। त्यही भएर नि हामी बोजूलाई नै ओढाल्न लगाउँछौँ, अनि जे गर्दा खुसी हुनुहुन्छ हामी त्यही गर्। अब त्यसरी नै छोड्नु पऱ्यो नि त, बुढी हुनु भइसक्नुभयो। गिल्लो चामानी म पनि त बुवा पो होला भन्दैछु। कोकुले पो होला बा।
भने नि एकछिन बिचु
म त डर लाग्छ हेर्दै भो, म त यस्तो डर लाग्छ। आज हाम्रो मम्मी सिस्नो टिम जानुभएको झन्डै सर्पले डस्यो, छ्या कति डर लागेर आउने, फेरि सर्प पनि कति डर लाग्दो झन्डै हौ होइन। यहाँ पाखा खिम्दा
झाना उहिले
ए हाम्रो कोकोले पनि सुनाउनु हुँदैछ, पहिला उता मूल घरमा पनि यस्तै हरियो सर्पै बेरेर बसिएको थियो अरे भनेर भन्नुहुँदैछ। भाषाबाट बोल्नुहुन्छ अनि मलाई चाहिँ त्यति धेरै बोल्न आउँदैन।
मुन्दिया लाग्दो बोरा छेम्दा चाहिँ म यो होइन है बोरा छेम्दा नि इसको चाहिँ झ्याल्दा नि।
अम्बो के भयो? म चाहिँ हाम्रो कोकोको लागि दाल छुट्याइदिनु पऱ्यो। अब हाम्रो कोको चाहिँ पहिल्यैदेखि दाल यस्तो सिस्नुहरू चाहिँ नखानु हुँदो रहेछ, सिस्नु लसुनहरू, अनि त्यही भएर म चाहिँ यहाँनिर दाल छुट्याइदिन्छु।
त यसरी पो ठ्याङ
खेप्चे काबा लोइला हो म कोरालो उमेके बा कान्छाची
ठ्याङ निकिन मात्रै खै हेरेको।
म त कालिएर मेरो मुटु ढुक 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 अहिलेसम्म पसिना आउँदै थियो,
कतै बा माङछा
घाँसा घुसी चाहिँ मान्छ कस्तो टाङ।
खादा
आगो धेरै भएछ होइन।
हान दखारिनो खादा
ओहो
अनि
कसो गर्दा नि आज गराहरू दह्रो थिएछ, गरा दशा।
कसै भनेन ओरा निकालो काम निकिन छिन्दानी मायाम
कसले थाहा छ को हो?
यहाँ घरमा त अब कोही आएन। यहाँ चाहिँ मैले लसुन कुटेर तयारी पारेँ अब सिस्नुमा लगाउनलाई।
चिन्ता।
भन्ने हो कोनी।
वातान चामाइ पर
कोको ओटा चाहिँ अक्टा पार्नु
के भन्नु याङमा दस
आपको अचार लु।
ओकर बदला दुहे वाता
अक्टाट मात्रै लु भो। अनि फेरि दैनु लुयाङ कोकु
नुयाङ।
खानु खानु साकु भन्दै मिक्सेन खानु।
खाऊ पति अखरा चाहिँ
सामलिङ अरे थोरा त छैन त अनि सामलिङ पुग्नु त। खोर्सानी टुङ्गोको सुनिस् कोकुले सुनेछ यसले त्यो त कडेक क्रेक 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 बजेको हुन्छ। खोर्सानी पनि अब मिठो छ सिस्नु,
मिठो छ तर तातोले पो हुँदै छैन त।
फुक्दै खाने बेला भयो गर्दैन मिक्सेन। Tit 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 tit.
उको चिन साह्रो टाढोको त होइन पो कि क्या हो?
काठमाडौँदेखि आएको यसरी नै गाउँ गाउँमा हिँड्छ क्या।
काठमाडौँ
यसरी उनीहरूको सामानहरू बेच्छ अनि उनीहरूको मार्क्स त्यहीँदेखि आउँछ क्या। जति धेरै बेच्छ उति धेरै उनीहरूको मार्क्स धेरै आउँछ, पास हुन्छ।